नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 1 गते शुक्रबार, तदनुसार मई 15 तारिक सन् 2026, नेपाल सम्बत 1146 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज त्रयोदशी तिथि बिहान 6 बजेर 19 मिनटसम्म, त्यसपछि दिनभरि चतुर्दशी तिथि रहनेछ। अश्विनी नक्षत्र, आयुष्मान योग, भद्राकरण, आनन्द आदि योगमा आज वज्र योग परेको छ। सूर्योदय बिहान 5 बजेर 17 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 45 मिनटमा हुनेछ। आज भद्रा बिहान 6 बजेर 19 मिनटदेखि बेलुका 5 बजेर 21 मिनटसम्म रहनेछन्। आज ज्येष्ठ सङ्क्रान्ति, आज सिथि चन्हे पूजा। आजको दिन विशेष गरेर आज यो महिनाको शिवरात्रि आज रहेको छ। फागुन महिनामा हुने त्यो शिवरात्रिलाई महाशिवरात्रि भनिन्छ। महिना महिनामा हुने शिवरात्रिलाई शिवरात्रि भनिन्छ। शिवरात्रिको दिन आज हो। आज भोले बाबालाई, आज तिथिका देवता शिवजी हुनुहुन्छ। आज मास शिवरात्रिको दिव्य दिन हो आजको दिन। आज रिक्ता तिथि भएको हुनाले नयाँ काम कुनै पनि सुरु नगर्ने, कुनै गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन पनि नगर्नु, अप्ठ्यारो भएन भने नगर्नु, नगरी भएन भने त गर्नै पर्यो, तर सकेसम्म आज र भोलि अपरेसन नगर्दा राम्रो हुने दिन। आज चतुर्दशी, भोलि औँसी, यी दुईटा दिनलाई यहाँ त्याज्य मानिएको छ। त्यसो भएको हुनाले आजको दिन नयाँ काम नगर्ने, अब नगरी भएन भने झौ खाएर काम गर्ने। आज वृश्चिक, धनु र मीन राशिको लागि घातबार हो र आजको दिन विशेष गरेर आज नयाँ कपडा लगाउनको लागि राम्रो मानिन्छ। साथीभाइहरू जमघट हुने योग हो र त्यस्तै आजको दिनमा विशेष कपाल काट्नको लागि पनि राम्रै दिन हो भने आजको दिन भगवानलाई नैवेद्यको रूपमा आज चिनी भोग लगाउनाले ग्रह बाधाहरू टरेर जाने यस्तो दिव्य दिन हो। अब आजको लागि कुनै काम नगरी नहुने भयो भने मात्रै गर्नुहोला। यसको लागि शुभ समय बिहान 6 बजेर 56 मिनटदेखि 8 बजेर 37 मिनटसम्म लाभ बेला। त्यस्तै अर्को रहेको छ 12 बजेदेखि 3 बजेर 41 मिनटसम्म पनि आजको दिन उत्तम शुभ साइत भएको दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। म अब आज हजुरहरूलाई बताउँदैछु भोलिको दिन ज्येष्ठ कृष्ण औँसीमा स्त्री जातिले सौभाग्य बढाउनका लागि वट सावित्रीको व्रत गर्नु आवश्यक छ। पतिव्रता नारीले यस औँसीको वरको रुखमुनि 3 रातसम्म उपवास बसेर विधिपूर्वक सुनको अथवा माटोको सावित्रीको प्रतिमा बनाएर फलफुल, नैवेद्य, बत्ती, हलेदो तथा पोते आदि सौभाग्य सामग्रीले सत्यवतीको समेत पूजा गर्नुपर्दछ। पूजा सकिएपछि विद्वान ब्राह्मणबाट कथा सुन्नुपर्छ। पूजा समाप्तिपछि पूजा गरेको प्रतिमा ब्राह्मणलाई दान गर्नुपर्दछ भनिएको छ। भोलिको दिनलाई भोलि दर्श श्राद्ध, वट सावित्री व्रत, हलो तथा निसी बार्ने र भोलि शनि जयन्तीको दिन भोलि रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, आजको दिन तपाईँको लागि मेष राशि हुने तपाईँको दिन आज अति उत्तम दिन हो। आद्य चन्द्र श्रियम कुर्यात। आज अति राम्रो दिन, रमाइलो दिन, खुसियालीपूर्ण दिन, आफूले सोचे आँटेका काम पुरा हुने खालको राम्रो शुभ दिन यहाँको देखिएको छ। वृष राशि, वृष राशि हुने तपाईँका लागि भने आजको दिन अलिक अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। तपाईँले जति नै राम्रो गर्न खोज्दा पनि शत्रु लाग्ने, काम बिग्रिने, मन चञ्चल हुने, आफ्नै स्वास्थ्यले साथ नदिने, विभिन्न समस्या बल्झिन सक्ने हुनाले सावधानी अपनाउनुहोला। मिथुन राशि, मिथुन राशिको लागि भने आजको दिन अत्यन्त राम्रो दिन देखिएको छ। आज सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन्। लक्ष्मी माताको दिव्य कृपा वर्षिने अत्यन्त उज्जवल शुभ दिन आज यहाँको देखिएको छ। कर्कट राशि, कर्कट राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन समाजमा इज्जत थपिएर आउला।
भाग्यले साथ दिनेछ। नजिकको मित्रसँग भेटघाट हुने। आजको दिन चिन्ता छाडेर चिन्तन गर्ने, राम्रा विचारहरू, राम्रो चिन्तन मननको योग आज राम्रो जुरेको छ। सिंह राशि। सिंह राशि हुने तपाईँको दिन यहाँको लागि आज अढैया शनिले गर्दा कतै कतै मन चञ्चल हुने, कतै राम्रो कतै नराम्रो, यस्तै यस्तै रूपमा आजको दिन व्यतीत हुने ग्रह स्थिति देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि भने आजको दिन अत्यन्त दिव्य दिन हो। तर कुनै कुनै काममा भने अलिकति बाधा अडचन पनि पर्न सक्ने हुनाले सावधानी अपनाउनु होला, ध्यान दिएर काम गर्नुहोला। कुनै पनि काममा आजको दिन तपाईँ पछाडि नहट्नु, अगाडि बढ्दै जानुभयो भने भाग्यले साथ दिने दिन देखिएको छ। तुला राशि। तुला राशिको लागि आजको दिन भने अति राम्रो दिन हो। तपाईँको लागि आज माया प्रेममा रमाउने भाग्योदय पूर्ण दिन देखिएको छ। सोचे आँटेका काम हुने, देश विदेशको लागि राम्रो, आज राम्रै राम्रो अवसरले पछ्याउने शुभ दिन यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको दिन आजको लागि मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुने, लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने शुभ दिन यहाँको देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर यहाँको लागि मध्यम देखिएको छ। धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति बाधा अडचन पनि आउन सक्ने हुनाले धैर्य भएर काम गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज त्यति राम्रो दिन भने होइन। जति नै राम्रो गर्दा पनि अब्जस आउने, टेन्सन हुने खालको समय छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि भने आजका ग्रह गोचर राम्रा देखिएका छन्। पराक्रममा वृद्धि होला, भाग्यले साथ देला, सोचे आँटेका कामहरू पुरा हुँदै जाने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। मीन राशि। मीन राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज अत्यन्त राम्रो छ। मिठो मिठो खाने, रमाइलो गर्ने, खुसियाली पूर्ण दिन, भाग्योदय पूर्ण दिन आज यहाँको राम्रो दिन देखिएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। आजको दिन यहाँहरू सबैको खुसियाली पूर्ण रहोस् भन्दै म बिदा हुन्छु। हवस् त यहाँहरू सबैको जय होस्। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।